थिएँ। अकस्मात म चढेको बस फिस्लिङमा दुर्घटनामा पर्छ र त्यही बसले मलाई 2 घन्टासम्म च्याप्दाखेरि मेरो अवस्था कस्तो भयो होला म तपाईँ समक्ष भन्न पनि सक्दिनँ। जब मेरो होस आउँछ त्यति बेला मैले आफूलाई हस्पिटलको बेडमा पाएको हुन्छु। डाक्टरले उतिखेर भन्छन्, तपाईँलाई त बचाउन सक्यौँ तर तपाईँको खुट्टा हामीले जोगाउन सकेनौँ। म होसमा आउँदा दसैँको टिकाको दिन रहेको थियो। रातो टिका र कानमा जमरा लगाएर रमाइलो गर्नुपर्ने बेलामा म भने हस्पिटलको बेडमा मृत्युसँग लडिरहेको थिएँ।
कस्तो हुरी चल्यो आज फुल झरेर विष भो, दैव कति भो निष्ठुरी, शून्य भयो संसार मेरो। दैव हे भनिदेऊ, दैव हे भनिदेऊ, किन यस्तो गर्यौ मलाई जिउँदै मार्यौ।
हे भगवान, हे भगवान, मलाई किन यस्तो हालतमा नि एक्लै छोड्यौ? मलाई पनि तिम्रै साथमा लैजाऊ। म यो धरतीमा बाँच्न चाहन्न यस्तो जिन्दगी लिएर। मलाई पनि तिम्रै साथमा लैजाऊ भगवान।
म कहाँ छु, कोसँग जाँदैछु, आफैलाई थाहा छैन। कोही छैन सामु दैवको खेला, जिउने कुनै चाह छैन। रित्तिसक्यो दुनियाँ मेरो, कहाँ जाउँ म? दैव हे भनिदेऊ, दैव हे भनिदेऊ, किन यस्तो गर्यो मलाई जिउँदै मार्यो। नसक्छु जिउन, नसक्छु मर्न, नछन् कोही मेरो यहाँ। टुट्यो सपना, छुट्यो सहारा, एक्लै अब जाउँ कहाँ। चारैतिर आँसु पीडा, खुसी कहीँ छैन। दैव हे भनिदेऊ, दैव हे भनिदेऊ, किन यस्तो गर्यौ
शारीरिक दुर्बलताको आधारमा कसैलाई भेदभाव नगरौँ, अपाङ्गको पनि बाँच्ने अधिकारको संरक्षण गरौँ। हामी सपाङ्ग भएर पनि केही गर्न सकिरहेको छैनौँ, तर उहाँ अपाङ्ग भएर पनि आफूलाई सपाङ्ग भन्दा अब्बल साबित गरिरहनु भएको छ। उहाँलाई जोरदार तालीले सम्मान प्रकट गरौँ।